आज पनि घाइते जेनजीहरूको 90%ले राजा चाहिन्छ भने त जो वार्तामा गए ती जेनजी नै होइनन्, ती नक्कली जेनजी थिए। उमेर समूह पनि थिएन, आन्दोलनमा पानी बाँड्न गएका मान्छेले वार्ता गरे त हो यो देशमा। यो मैले भनेको होइन, उहाँहरूकै भोइस हो नि त, यो पत्र पत्रिकामा आइरहेको कुरो हो नि। त्यो भने त को जेनजी भन्ने होइन, जेनजी को हो होइन? अब युएसएमएसीमा काम गर्ने जेनजी हो कि वास्तविक युद्धमा गोली खाने जेनजी हो त? के तपाईँको यो सरकार बन्दै गर्दा तपाईँको सबभन्दा बढी बिरामीहरू कहाँ थिए? टिचिङ अस्पताल सबभन्दा बढी बिरामी चाहिँ तपाईँको सिभिल अस्पतालमा थिए। ती बिरामीलाई सोधियो? हामीले भिडियोसम्म सार्वजनिक गरेका छौँ त्यतिखेर 11 सेप्टेम्बरकै दिनमा पुगेर, मेरो फेसबुकको वालमा छ, गएर हेर्नु होला। कुनै पनि घाइतेलाई सोधिएन तपाईँको मुद्दा के हो भनेर। के टिचिङ अस्पतालमा गएर सोधियो? के मर्नेका परिवार सोधियो? के वीर अस्पतालमा गएर सोधियो? त्यहाँ त पानी बाँड्ने साथीहरूलाई तपाईँको जेनजी बनाएर नक्कली बनाएर नक्कली काम गरियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।